मलाई रात्रिमा हाम्रो गाउँ हेर्न पछिल्लो समयमा धेरै रहर लागेको थियो। अहिले रातको करिब 2:30 जति भइसकेको छ। म 2 बजेसम्म मन्दिरमा थिएँ। धेरै चिसो बढेको कारणले फेरि म तल झरेँ, अब घर जानु पर्यो भनेर। यहाँ आउँदा गाउँ साह्रै सुन्दर लाग्यो मलाई। हेलो नमस्ते, सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ पूर्णिमा अनि श्री स्वस्थानी व्रत कथाको अन्तिम दिन हो आज। यहाँ हाम्रो गाउँमा शिव मन्दिर छ एउटा अद्भुत। सो मन्दिरको कहानी म कुनै समयपछि तपाईँहरूलाई सुनाउनेछु। ऊ त्यो डाँडामा छ जहाँ हिमाल देखिन्छ, त्यसको ठ्याक्कै मुनि काखमा त्यो मन्दिर छ। अहिले 8 भन्दा धेरै बजिसकेको छ, करिब 8:30 भन्दा पनि 9, 9:30 भयो भने सबै गाउँ सुत्यो भने म त्यहाँ ऊ माथि जो बत्ती बलेको छ त्यसको अलि माथि हाइटमा चाहिँ त्यो मन्दिर छ, त्यहाँ चाहिँ आज जान्छु भगवानको दर्शन गर्न। त्यहाँ अद्भुत ऊर्जाको खानी छ, पारी झुलेनी हो, साह्रै सुन्दर छ। गाउँ अघिसम्म उज्यालै देखिन्थ्यो, अहिले चाहिँ अँध्यारो अँध्यारो देखिरहेछ। तर मोबाइलमा अँध्यारो देखिए पनि आँखाले भने चारैतिर उज्यालो देखिरहेको छ। आज पूर्णिमा भएर पनि होला। बाँकी यो भिडियो पुरा हेर्नुहोला, अद्भुत छ है। ऊ पारी झुलेनी ढाँडछाप। अब भने म मेरो कोठामा आइपुगेको छु, जहाँ ज्याकेट लगाएँ मैले, माथि जाँदा चिसो हुन्छ भनेर। अनि अब चाहिँ यहाँबाट म निस्किन्छु। यस्तो छ पारी घर चाहिँ, सबैजना सुतिसक्नुभयो। यो हेर्नु त, जौँ पाक्न लागिसकेछ यहाँ। म हाम्रो दिपकको घरमा आइपुगेको छु। यहाँनिर बाटो हल्का उकालो छ। यहाँ हेर्नु त हावा तुफान चलिरहेको छ। जानुपर्ने ठाउँ धेरै माथि छ। वाह, म यत्रो दिन चाहिँ भारत घुमेँ होइन, टाढा टाढा घुमेँ मैले। यसरी बिहान 5 बजे 6 बजे जति बेला सूर्य उदय हुन्छ त्यति बेलै सूर्य उदय हुने र राति सूर्य डुबेपछि यसरी जुन चम्किने ठाउँ म घुमेको धेरै ठाउँमा देखिनँ। यो हाम्रै गाउँघरमा पहाडतिर मात्र हुन्छ। यो सुन्दरता निहाल्ने अवसर धेरै लामो समयपछि मैले प्राप्त गरेको छु। बाटो यस्तो छ। म यहाँनिर आइपुगेको छु अन्तरे पोखरा। यो भट्टराई भाइबन्धुको देवघर हो। यहाँबाट म यहाँ चाहिँ यस्तो सरकारी भवन बनेको रहेछ, मलाई पनि थाहा थिएन। गाउँघर एकदमै धेरै सुनसान छ, हेर्नु त, यसै पनि सुनसान हुन्थ्यो। ल, हाम्रो गाउँ चाहिँ यहाँबाट अझै पुरा राम्रो देखिँदो रहेछ। यता ओबाङ पूर्णा गाउँ भयो, यता हाम्रो ठुलो गाउँ। यो सुनसान छ किन भन्दा यहाँ युवाहरू कोही पनि छैनन् होइन, बच्चा बच्ची पनि एकदमै धेरै कम छन्। अहिले बच्चा जन्माउने पनि कमै छन्, नत्र आजभन्दा अगाडि 5-7 वर्षपछि तपाईँ यो बाटोमा 12-1 बजीसम्म हिँड्नुहोस्, मान्छे आउने जाने भइरहन्थ्यो, भिड, रक्सी खाएर मान्छे हिँड्थे। अहिले त रक्सी खाने हल्ला गर्ने मान्छे पनि छैन रहेछ, पुरै सुनसान छ। यो चाहिँ एकदमै चिन्ताजनक छ स्थिति। यो हाम्रो दाइको घर हो। दाइ त कता हुनुहुन्छ? यहाँ हस्पिटल बन्ने कुरो थियो यो ठुलो पाटामा होइन, के छ कुरो त्यो चाहिँ थाहा भएन। पुरै सुन्दर देखिरहेको छ। यता मोबाइलले चाहिँ कालो नै लिइरहेछ, किन भन्दा अब आँखाले देखे जस्तो कहाँ हुन्छ र, आँखाले चाहिँ पुरा उज्यालो देखिरहेछ है। हेर्नु त, वाह। म अहिले चाहिँ हाम्रो ठाकुर बराको मन्दिरनिर आइपुगेको छु। म दर्शन गरेर चाहिँ मैले भ्याइसकेँ। यो देखाउन पनि मन लाग्यो। हेर्नु त, यो निन्नुको रुख हो। यो मन्दिर यस्तो छ। यहाँ चाहिँ हाम्रो गाउँको सबै साथीको मन्दिर हो है। यहाँ यस्तो छ भगवान्, पारे देवताहरूको मूर्ति छ, पारी देख्न सक्नुहुन्छ तपाईँ। यहाँ चाहिँ हाम्रो गाउँका सबै, कुनै पनि जात भातको कुरा छैन। यहाँ यो मन्दिरमा साथीको भन्छ हामी चाहिँ। सबै गाउँभरिको देउली हुन्छ यहाँ वर्षमा दुईचोटि, मङ्सिरमा र जेठमा। यो त्यो स्थान हो, देवथान भन्छौँ हामी। पारी देखिने चाहिँ जो लाइट देखिरहेको छ त्यो चाहिँ हाम्रो गाउँ हो। यो मोबाइलले चाहिँ अलिकति समस्या दियो होइन, यो पुरा क्लियर देखिरहेछ, देखिन चाहिँ सबै छर्लङ्गै देखिरहेछ। अब मोबाइलको क्यापासिटी त्यति नभएर होला बत्ती मात्र देखिँदो रहेछ। त्यो पारी रातो बलेको टावर हो, बाँकी हाम्रो गाउँ भइहाल्यो। म ऊ पारी मन्दिर देखिँदो रहेछ, यहाँ पनि थोरै टल्किरहेको छ। यो जुनले पुरा उज्यालो चाहिँ गराइरहेछ है सारा धरती आज चाहिँ। म जान चाहिँ माथि नै हो, धेरै माथि। यहाँबाट करिब रन्केर गयो भने मलाई आधा घन्टा लाग्छ, नत्र एक घन्टा चाहिँ लाग्छ नै। बाटो पिच, ए पिच भन्दा आयो यो खनेकै छ, मोटर बाटो छ माथि जाँदासम्म पनि। आज भोले बाबाको दर्शन गर्न म लामो समय भएको थियो इन्डिया गएपछि। पशुपतिनाथको दर्शन गर्न पनि मैले भ्याएको थिइनँ। माथि जान मन लाग्यो, रात्रिकालीन दर्शन यो अद्भुत हुनेवाला छ। ल म चाहिँ अहिले फुर्के विसुना भन्छ यो शिवको पूजा गर्ने जाने खर्क त्यहाँ आइपुगेको छु। यो चाहिँ अझै धुप हालेको गुराँस सायद मान्छेहरूले ल्याएर चढाएको होलान्। शीतल भने अद्भुत शीतलता भइरहेछ मलाई। अघिसम्म ज्यान भारी थियो, अहिले उडेर यस्तो चाहिँ मलाई कहिले हुन्थेन। हल्का कता कता डरको आभास पनि भइरहेछ। ज्यान एकदमै हल्का माथि तानेको ताने जस्तो अनुभूति मलाई भइरहेछ। पारी हेर्नु त गाउँ पुरै अन्धकारमय छ गाउँ, बाटो यस्तो छ। यो फ्ल्यास बालेर मैले मलाई देखाएको छु। यो मोटर बाटो हेर्नु त, ओहो मन्दिर आउन त अझै धेरै बाँकी छ। जुन आज पूर्णिमा, सबै कपडा मेरो लथ्रुकै भएको छ। शीतल हावा चलिरहेछ। माथि गएपछि जाडो हुन्छ मलाई त्यो कुरा थाहा छ। अहिले भने पसिना आएको छ। बाटो यस्तो पुरै गरगरे छ। हो भोलेनाथको दरबार अब थोरै मात्र बाँकी छ है। ओहो यो चाहिँ हाम्रो गाउँ पारी हेर्नु त, त्यो टावर रातो बोलेको, यता सबै गाउँ, यो बाहुनटोला, यता ओबाङ, पुर्ना गाउँ, पातल कटेरी, झाँक्री गाउँ, पारी ओखरकोट। म चाहिँ यहाँ छु। हावा हेर्नु त कस्तो राम्रो छ। ओहो शम्भो! वाउ, केही देखिँदैन फेरि। गाउँ चाहिँ साह्रै सुन्दर छ है हाम्रो। अब म चाहिँ निस्केँ है यहाँबाट। यो बाटो हेर्नु त, पहिला यहाँबाट गाडी आउने थियो, अहिले तलबाट सारेको रहेछ। गाडी त धेरै आउँदैन। म शम्भुको दरबारमा आइपुगेको छु। ओहो ल, आज यहाँ पूजा पनि भएको थियो, धार हाल्ने काम। हेर्नु त बाटो, यहाँ आएपछिको यो अद्भुत शान्ति। ओहो शम्भु! ऊ पारी मन्दिर छ यहाँ। यहाँ चाहिँ मान्छेले ध्वजा बाँधिने, सम्झिने काम गर्छन् भगवान्लाई। यहाँ यो चाहिँ पोखरीमा पानी हुन्थ्यो, अहिले चाहिँ पुरै सुकेको छ यहाँ। ओहो यो चाहिँ भगवान शिवको मन्दिर हो। देवों को देव हमारे महादेव यहाँ विराजमान है। शम्भो!
ल हेर्नु त, क्षमा गर्न शम्भु, माफी चाहन्छु भगवान, यो रातिमा दुःख दिएँ। पारी नन्दी, सबै कुरा तपाईँले हेरिसक्नुभयो। यहाँभित्र यस्तो छ। हो, म यो मन्दिरको धेरै कहानी छ, म तपाईँहरूलाई पहिला यहाँ देखाउँछु। यो चाहिँ हाम्रो पहिला सुरुमा जुन पुजारा बाजेले बनाएको मन्दिर, जसले भगवान भेटाउनु भएको थियो, यहाँको मूर्ति पहिला चाहिँ यहाँ ल्याएर शम्भो स्थापना गर्नुभएको थियो। यो यस्तो छ, माथि हेर्नु त पुरै भत्किसकेको छ। यो मन्दिरको मेन संरक्षण हुन जरुरी छ। यताबाट हामीले देउता त यता यो पलस्तर गरेर यता सारेका छौँ, तर पनि यता यो मन्दिरको संरक्षण हुन जरुरी छ। जुन पुरानो पहिला मेन ठाउँमा भगवानको मूर्ति राखिएको थियो। फाइनल्ली म यहाँ आइपुगेँ भने थोरै यहाँ विश्राम गर्छु। यता हाम्रो मेला परेको बेला, यहाँ पूजा परेको बेला यता खिर पकाउने ठाउँ हो, यता पाहुनाहरू बस्ने ठाउँ। समग्रमा यस्तो छ है। ल हेर्नु त, जुन पारी त्यस्तो छ, माथि ठ्याक्क ढोरी, यहाँभन्दा माथि लाइट अड्कल गर्न सकिँदैन। यहाँबाट थोरै माथि चाहिँ देखिन्छ।
त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम्। उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम्। उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्।
नमस्ते, तपाईँ सबैलाई धेरै धेरै धन्यवाद छ जतिले पनि यो भिडियो हेर्नुभयो। मैले आफ्नो केही मिठो पलहरू भोलेनाथको दरबारको वरिपरि बिताएँ। अब रात पनि करिब करिब गाढा भइसकेको छ, चिसो बढिरहेको हुनाले म यहाँबाट चाहिँ बिदा हुन्छु। भगवान महादेव, अब शिवरात्रि आउँदैछ, शिवरात्रिमा म सायद यहीँ गाउँमै हुन्छु होला। त्यो बेला संजोगले फेरि आउने अवसर मिलोस्। तपाईँ सबैको मङ्गल होस्। भगवान भोलेनाथको दरबारबाट तपाईँ सबैको जय जय होस् भन्ने। प्युठान आउनुभयो भने यहाँ चाहिँ सोध्नु होला, स्वर्गद्वार यहाँ माथिबाट ठ्याक्कै देखिन्छ। प्यारो ठाउँ छ। पुरा हुरी बतास लागिरहेको छ, सायद फागुन लाग्दैछ भोलिदेखि, होली खेल्ने। अनि बच्चा बेलामा चाहिँ फागुन सुरु हुँदा बित्तिकै होली खेल्ने, फागु खेल्ने। त्यो हिसाबले पनि तपाईँ आवाज सुनिरहनु भएको छ, झट्टाको मेघमा चलिरहेछ भन्ने कुरा। बाई बाई सबैजनालाई अग्रिममा ह्याप्पी होली। यो भिडियो त होली पछि आउँछ होला सायद, मसँग नेटको त्यति राम्रो व्यवस्था छैन र बिचमा इन्डियाका भिडियोहरू आउँदैछ। यो मैले सुट गरेको चाहिँ आज श्री स्वस्थानी व्रत कथाको अन्तिम दिन, माघको अन्तिम पूर्णिमाको यो अद्भुत दिनको दिन यहाँ आएर मैले यो रेकर्ड गरेको छु। कुन बेला यो अपलोड हुन्छ त्यो त थाहा छैन, धेरै पछि नै अपलोड हुन्छ, सायद 20-22 दिनपछि। त्यसको लागि क्षमा चाहन्छु। तपाईँ सबैको जय होस्, मङ्गल होस्, शम्भो। ल अब चाहिँ म धेरै समय नै यहाँ बसेँ, यहाँबाट बिदा हुन्छु। भगवान शम्भुसँग बिदा माग्दै।
ल भगवान, म मिल्यो भने शिवरात्रिमा पक्कै आउनेछु, सम्झिरहेको छु है। यहाँको यो अद्भुत सुन्दरता, शान्तिको अनुभूति, यहाँ निन्नुको रुख छ। यो मन्दिरको संरक्षण हुनुपर्छ। यहाँको हाम्रो वाडा अध्यक्षजीलाई भनेर भए पनि यसको पुरानो मन्दिरको महत्त्व एकदमै धेरै छ। यसको छानो माथि गएको छ, गजुर पनि भित्र भग्नावशेष भएको हुनाले यसको संरक्षण गरिदिनु होला। म कसैलाई भन्दैन, तपाईँहरू आफै जानेर गर्नुहोला। यो शान्तिको अनुभूतिसँगै यहाँको अब झटा पनि धेरै कम लाग्न थालेको छ। मैले लट्ठी बोकेर आएको थिएँ, यो मेरो लट्ठी हो। अब चाहिँ यहाँबाट म जान्छु। हेर्नु त यो रुखहरू कस्तो अँध्यारो देखिएको, योमा चाहिँ पुरै भिरै पुरै, तर एकदम उज्यालो छ है। यो चाहिँ ऊ पारी चाहिँ लाइट देखियो होइन। मन्दिर पनि आउने भए मैले एकदमै राम्रो खिच्ने मन थियो, तर त्यति राम्रो आएन। यहाँ हेर्दा चाहिँ यत्तिकोसम्म चाहिँ आयो है। यो चाहिँ भोले बाबाको दरबार, नयाँ दरबार हो, पुरानो यसको ठ्याक्कै पछाडि छ। यहाँ टेकेर बनाउँछु नि त म। म यहाँ चाहिँ पहिला राति राति हामी थुप्रै साथीभाइ, मेरो भाइहरू हुनुहुन्थ्यो, उहाँहरूसँग आउने गरेको थिएँ। यो पालि एक्लै आएँ। धेरैचोटि म आइरहेको हुन्थेँ। यहाँ आएपछि चाहिँ आजको दिन विशेष थियो, आज पूर्णिमा थियो, स्वस्थानीको साङ्गीता थियो, ती अद्भुत कुराहरू थिए। जहाँ बिहानै आज पूर्णिमा पनि अनि यो मन्दिरमा पूजा पनि थियो, धार हाल्ने काम। म आउनु भ्याएको थिइनँ, अहिले म पूर्ण रूपमा आउन पाएँ। माथि जुन यस्तो लागिरहेको छ, यहाँबाट जाने बाटो चाहिँ यस्तो छ। अहिले अब धेरै चिसो बढेको हुनाले म यहाँबाट गएँ, किन भन्दा मैले कम्बल ल्याएको थिइनँ। चिसो धेरै भएको हुनाले म चाहिँ यहाँबाट गएँ। यो चाहिँ हाम्रो गाउँ, हेर्नु त कति सुन्दर छ। अहिले म मन्दिरबाट फर्किँदैछु। वाह, पारी लाइट बलेको चाहिँ टावर हो। यता हाम्रो पुर्ना गाउँ पातल कटेरी ओबाङ पर्यो। यो चाहिँ हाम्रो गाउँ, पारी बिजुवार खलङ्गा तल, यता माछकोट, यता जुन, अनि यता चाहिँ म छु है। वाउ, मलाई चाहिँ यो म चाहिँ अहिले माथि डाँडामा आएको छु। अहिले करिब रातको 2 बज्न लागेको छ। आज पूर्णिमा हो, माघको अन्तिम दिन। आज यहाँ शिव मन्दिरमा पूजा पनि थियो, बिहान आउन म पाएको थिइनँ। आज रातभरि मैले यता बिताएँ। अनि गाउँ चाहिँ एकदमै सबै सुतेको छ, अहिले बसेको छ, शान्त छ, चिसो बतास चलिरहेको छ। हेर्नु त पारी, यो चाहिँ हाम्रो गाउँ है, साह्रै सुन्दर छ। रातो बलेको चाहिँ टावर हो, यता सबै गाउँ। आनन्द आयो अनि मलाई यसरी भिडियो बनाउनु मन लाग्यो। कस्तो लाग्यो हाम्रो गाउँ कमेन्ट गर्नुहोला। मलाई रात्रिमा हाम्रो गाउँ हेर्न पछिल्लो समयमा धेरै रहर लागेको थियो। अहिले रातको करिब 2:30 जति भइसकेको छ। म 2 बजेसम्म मन्दिरमा थिएँ। धेरै चिसो बढेको कारणले फेरि म तल झरेँ, अब घर जानु पर्यो भनेर। यहाँ आउँदा गाउँ साह्रै सुन्दर लाग्यो मलाई, अनि एउटा भिडियो बनाऊँ भनेर। हेर्नु त यो पारी चाहिँ टावर, यता यो सबै गाउँ सब अहिले शान्त छ, सुतेको अवस्थामा छ सबैजना। कस्तो राम्रो गाउँ हेर्नु त। रातिमा चाहिँ हाम्रो गाउँ यस्तो देखिँदो रहेछ। पहिला पनि हेर्ने कुरा त भइहाल्यो धेरैचोटि, तर आज चाहिँ मलाई साँच्चीकै सुन्दर लागेको छ हाम्रो गाउँ। वाउ, ओहो, चिसो साह्रै छ हेर्नु त। डाँडामा छु म, अनि यताबाट पनि चिसो आइरहेछ, यताबाट नि हावा लागिरहेछ।
भोलेनाथको दरबारबाट तपाईँ सबैको जय जय होस् भन्ने कामना गर्दै यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। नमस्ते, शुभरात्रि।